हामीसँग मुकुल ढकाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
पशुपतिमा आउनु भएको छ, विशेष के थियो आज?
आज पार्टीको चौथो स्थापना दिवस, तेस्रो वार्षिक उत्सव, त्यो भएको कारणले गर्दाखेरि चाहिँ पार्टी स्थापना दिवस मनाउनको लागि म पशुपतिको बागमती पारी हुने आरती कार्यक्रममा, सन्ध्याकालीन आरतीमा भाग लिएर यो स्थापना दिवस त्यही अनुसार आत्मचिन्तन र समर्पणको रूपमा मनाउने गरी म अहिले पशुपति आएको।
भनेपछि रासोपा स्थापना भएको 3 वर्ष पुगिसकेपछि तपाईँ रासोपाको शुभ होस् भनेर पशुपतिमा आउनुभयो होइन, स्थापना दिवस मनाउन।
मेरो पार्टी हो, मेरो पार्टीको सधैँ मैले शुभ होस् भन्न चाहेको छु र त्यसैको लागि शुभ होस् भन्दा पनि म आजकल चाहिँ भगवान्सँग केही माग्ने भन्दा पनि धर्म संस्कृति परम्परामा एउटा आत्मचिन्तन गर्ने एउटा माध्यम हो जस्तो मलाई लाग्छ र त्यो एउटा आत्मचिन्तन, आत्मविमर्श, त्यसको लागि एउटा सबै कुरा राम्रोको लागि आएको भन्ने पर्यो।
हजुरका सहयात्री साथीहरूलाई बिहान माइती घरमा देखियो, तपाईँ चाहिँ पशुपति आउनु भएको छ। विशेष पशुपति आउनुको कारण के चाहिँ माइती घर जान छोडेर?
अब चाहिँ विरोध या गालीको राजनीतिको सट्टा हामी चाहिँ समाधानमुखी राजनीति गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएको कारणले सबै राजनीतिकर्मीको पहिलो धर्म भनेको चाहिँ हामीले आत्मचिन्तन, आफूले आफूलाई चिन्ने प्रयासबाट गऱ्यौँ भने त्यसले नै हामीलाई समाधानको बाटो दिन्छ। त्यस कारणले गर्दाखेरि म पशुपति आएको।
विशेष गरी निर्वाचन आयोगले एउटा पत्र सार्वजनिक गर्यो, तपाईँ अझै पनि रासोपाको महामन्त्री हुनुहुन्छ भनेर हिजोको दिन चर्चाको विषयवस्तु बन्यो। सामाजिक सञ्जालमा पनि मुकुल ढकाल चाहिँ रासोपाको महामन्त्रीबाट हटेका रहेनछन् है भन्ने एक किसिमको बुझाइ भयो। तर आज मात्रै रासोपा पार्टीले के गर्यो भन्दाखेरि होइन कार्य सम्पादनको
राजसभा पार्टीले होइन, त्यो केन्द्रीय समितिले होइन,
त्यसमा त्यो तपाईँ पछि जोड्नु होला, त्यो कुरा पछि जोड्नु होला, मैले प्रश्न राख्न चाहेँ। आज चाहिँ महामन्त्री र प्रवक्तालाई चाहिँ आज पूर्ण रूपमा जिम्मेवारी दिइयो भनेर कुरा आयो।
कुरा आयो,
सभापतिले भन्यो, कार्यवाहक सभापतिले पनि भने, अहिले उपसभापति स्वर्णिम वाग्लेले पनि भने।
कार्यवाहक सभापति होइन।
यो सन्दर्भलाई यहाँले कसरी लिनु भएको छ? पहिलो कुरा चाहिँ निर्वाचन आयोगको पत्रतर्फबाट जोड्न चाहे, पहिलो कुरा त्यहाँबाट सुरु गरौँ।
मैले तपाईँलाई भनिसकेँ, मैले तपाईँलाई पार्टी या यो देशको नेपाली नागरिक भएपछि या यो देशको संस्था भएपछि नेपालको संविधान, नेपालका कानुनहरूलाई सबैले मान्नुपर्छ। त्यसलाई हामीले परिवर्तन गर्नको लागि संशोधन गरेर परिवर्तन गर्न पाउने अधिकार पनि हामीसँग छ। तर संशोधन हुनुभन्दा अगाडि हामी सबैले नेपालको संविधान र नेपालका कानुनहरू हामीले मान्नुपर्छ। र निर्वाचन आयोग नेपालको एउटा संवैधानिक निकाय भएको कारणले गर्दाखेरि निर्वाचन आयोगको निर्णयलाई हामीले मानेर अगाडि बढ्यौँ भने सरल हुन्छ। पार्टीको विधानअनुसार महामन्त्रीलाई या चाहिँ इभन राजनीतिक दलको ऐनअनुसार पनि कुनै पनि केन्द्रीय समिति सदस्यलाई या महामन्त्रीले या महासचिव कसैलाई पनि जानकारी बिना केन्द्रीय समितिको बैठक बोलाउँदा त्यो वैधानिक हुँदैन। कम्तीमा पत्रकार साथीहरूले विधिको शासन स्थापित गराउनको लागि तपाईँहरूले कम्तीमा विधिको शासन अन्तर्गत चलिदिनु पर्यो होइन। अब जसले जे भन्छ त्यसलाई तपाईँहरूले पनि पछ्याइदिनु भयो भने चाहिँ नेपालमा विधिको शासन स्थापना गर्न गाह्रो हुन्छ। जनताहरू झुक्किन्छन्, जनताहरू अलमलमा पर्छन्। जनताहरू अलमलमा पर्ने काम नगरौँ, विधिको शासनको पालना गरौँ, नेपालको संविधानलाई पालना गरौँ, नेपालको कानुनलाई पालना गरौँ। र यसमा पनि अब यो कार्यान्वयनको सवालमा काहीँ कतैबाट रोकटोक भयो भने मलाई नेपालको संविधानले, नेपालको कानुनले न्यायका लागि ढोका ढकढकाउनको लागि थप ठाउँहरू दिएको छ, ती ठाउँहरू म जाउँला होइन। त अहिलेको लागि चाहिँ मेरो उद्देश्य भिडेर जाने छैन, मेरो उद्देश्य मिलेर जानु छ। भिडेर गएर जित्दाखेरिको अवस्थामा राम्रो नहोला, त्यही भएर मिलेर गएर जित्यो भने जनताको आशा, जनताको भरोसा, जुन राष्ट्रिय स्वतन्त्र पार्टी मैले विधान लेख्दै गर्दाखेरि लेखेका मूल्य मान्यताहरूलाई जोगाउन सक्यो भने त्यो मूल्य मान्यतामा नेपाली जनताले भोट हालेको हो नि त।
तपाईँले विधान लेख्नु भएको छ, रासोपाको विधान आम नागरिकले भन्दा तपाईँलाई थाहा होला जे होइन।
मैले लेखेको
निर्वाचन आयोगको निर्णय, निर्वाचन आयोगले काटेको पत्र ठिक हो या आज तपाईँको पार्टीले गरेको, तपाईँको पार्टीका साथ तपाईँकै सहकर्मी साथीहरूले काटेको पत्र ठिक हो? ल भनिदिनुहोस् त, आज यो प्रश्न भनिदिनुहोस् त।
अब त्यो प्रश्न तपाईँले चाहिँ अब जनताको तर्फबाट गरिदिनु भयो भन्ने तरिकाले मैले बुझेँ, तर त्यो प्रश्न गर्नेले देशको कानुन, संविधान, देशको कुरा कसरी चल्छ, यो हास्यास्पद प्रश्न, अलिकति हाँस्नु अब यो अलिकति हाँस्न मन लाग्दैन मलाई, अलिकति हाँसेर अलिकति केटाकेटी पारा भनेर किन टिप्पणी गरिराख्नु, म मिलेर जाउँ भन्ने पक्षमा छु।
होइन, नागरिकले त बुझ्नु पऱ्यो नि त।
त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो केटाकेटी कुरा गरेर काम छैन।
आज माइती घरमा पनि प्रश्न उठ्यो, पत्रकार साथीहरूले रासोपाका अहिलेका कार्यवाहक
कार्यवाहक हुनुहुन्न कोही पनि।
सभापति सम्हालिरहनु अस्ति भन्नुभयो हामीसँग संसदमै कुरा, संसद भवनको संसद डिपि अर्याल उहाँले भन्नुभयो म हो रासोपाको कार्यवाहक सभापति।
कार्यवाहक सभापति को को कार्यवाहक सभापति कसले भनेको? अरू आफै आफै भनेर हुन्छ? कसले भनेको?
तपाईँले भिडियो पनि हेर्नु भएको होला योभन्दा अगाडि।
कसले? उहाँले भनेर हुँदैन।
अनि तपाईँको
आफैले आफैलाई तपाईँ पनि भन्नुहोस् कार्यवाहक सभापति म भन्दै जानुहोस्, तपाईँ पनि आफूले आफूलाई दाबी गर्नुहोस्, भइहाल्यो।
होइन, हाम्रो तपाईँको पार्टीगत कुरा त हामीले चाहिँ त्यसमा चाहिँ
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले जेलमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले लिडरसिपको नेतृत्वको सवालमा गर्नुपर्ने निर्णयहरू वैधानिक तौरबाट भएका छैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई तपाईँले निर्वाचन आयोगको डिटेलमा गएर पनि हेर्न सक्नुहुन्छ। म तपाईँलाई अस्तिको कागजमा पनि देखाउन सक्छु, हालसालैको, हिजो अस्तिको मात्रै। त्यो कानुनलाई पालना गरौँ, विधानलाई पालना गरौँ, गफलाई आफै आफूलाई मन लाग्ने कुरालाई कानुनभन्दा बाहिर कुरा नगरौँ।
तपाईँले हेर्नु भएको छ निर्वाचन आयोगमा दर्ता भएको पत्र हेरफेरको सम्बन्धमा चाहिँ कार्यवाहक दिइएको भनेर दर्ता भएको पत्र अहिलेका प्रवक्ता मनिष झाले पनि हिजो त्यो ट्विट गर्नुभएको छ होइन?
निर्वाचन
पार्टीका तपाईँकै सहकर्मी नेताहरूले पनि ट्विट गर्नुभएको छ, त्यो पत्रलाई निहाल्नु भएको छ यहाँहरूले?
बुझ्नु पर्यो नि होइन। तपाईँले जग्गा कसैको नाममा दुई साथीबिच जग्गा ट्रान्सफर भयो, मालपोतमा तपाईँको जग्गा ट्रान्सफर भएन भने एक मैले दिएँ भन्न पाइन्छ? पाइँदैन नि। त्यो एकदम सिम्पल उदाहरण कुरो। तपाईँ र तपाईँको साथीबिच जग्गाको किनबेच भयो भने अन्तिममा मालपोतमा जग्गाको लालपूर्जामा त्यहाँको अधिकृतले सही गरेपछि मात्रै जग्गा किनबेच हुन्छ। यति सामान्य कुरा बुझाउनु पर्यो भने देश कसरी बनाउने, यो कानुन कसरी बनाउँछन्, देश कसरी बनाउने, कानुन कसरी निर्माण गर्ने, नीति कसरी बनाउने, कस्तो खालको देश बनाउने परिकल्पना उहाँहरूले गर्नुभएको छ। देशको कानुन नमान्ने देश बनाउन खोजेको हो, हामीले कस्तो देश बनाउन खोजेको हो, प्रश्न त्यहाँ आउँछ। देश कानुनविहीनताको, विधिको शासनविहीनताको, कुनै सर्वोच्च संवैधानिक निकायको विहीनताको, अदालत बिनाको देश कस्तो देश हुन्छ, कस्तो मोडलको देश हो त्यो? कोही न कोही त हुनु पर्ला नि त त्यहाँनिर, होइन? त्यो कुरा बुझ्नु पर्यो यो। त्यही भएर तपाईँहरूले पनि कम्तीमा पनि विधिको शासन हो, तपाईँहरूले बुझ्नु भएन भने पनि होइन।
होइन, हामीले त प्रश्न गर्ने, नागरिकलाई प्रश्न गराउने काम तपाईँको हो।
मैले तपाईँको माध्यमबाट अघि पनि भने जनताको प्रश्न तपाईँले गर्नुभएको, जनतालाई पनि मैले तपाईँको माध्यमबाट नि यस्तो प्रश्न गर्नेहरूले पनि कम्तीमा बेसिक लेभलको नलेज चाहिन्छ। र मैले यसमा एउटा कुरा अलिकति बुझेँ, हामीले हाम्रो शिक्षा प्रणालीलाई केही न केही बदल्नुपर्छ। शिक्षा मन्त्रीज्यूलाई कुनै दिन म भेटेको बेलामा भनौँला, शिक्षा समितिमा पनि कुराहरू राखौँला, सांसदहरूलाई पनि कुरा राखौँला। हाम्रो 10 कक्षासम्म चाहिँ कानुनको जुन पढाइ छ त्यो कानुनको पढाइ पढाउनु पर्ने जरुरी देखियो।
भनेपछि आज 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 अनि त्यो पहिला तपाईँका पार्टीका नेताहरूलाई पनि पढाउनु होला, त्यसपछि चाहिँ हामी पनि सिकाउँला केही सिक्ने कुराहरू, त्यो ठुलो कुरो भएन। तर मैले आज कुरा के पनि जोड्न चाहेँ भन्दाखेरि स्वर्णिम वाग्लेलाई हामीले सोधिरहँदाखेरि तपाईँको पार्टीको महामन्त्री त मुकुल ढकाल हुँदो रहेछ, हिजो त निर्वाचन आयोगले तोकिदियो नि भनिरहँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अहिले गएर कुरा नगर्नुहोस्, त्यो नक्कली महामन्त्री होइन सक्कली महामन्त्री चाहिँ आजदेखि बुर्लाकोटीजी हुनुहुन्छ र प्रवक्ता मनिष झा हुनुहुन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। तपाईँले हेर्न सक्नुहुन्छ, अहिले पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ।
ठिक छ।
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
तपाईँ म साथीहरूलाई कानुन निर्माणको थलोमा पुग्नु भएको छ, मैले नि पुर्याएको हो उहाँहरूलाई। अलिकति कानुन कसरी निर्माण हुन्छ, कानुन कसरी चल्छ, देश कसरी चल्छ, राज्य कसरी चल्छ, राज्य कसरी चलाउनु पर्छ, यो कुराको प्रशिक्षणको कमी भएको छ। केही कुराहरू साथीहरू बिचमा केही कुराहरू मिलिसकेपछि हामी एउटा राम्रो तरिकाले प्रशिक्षण कार्यक्रम पनि आयोजना गरौँला र त्यसपछि सबैलाई राम्रोसँग प्रशिक्षित पनि गरौँला। अहिलेलाई कहिलेकाहीँ मान्नको लागि केही गर्नको लागि अलिकति इगो घमण्ड आएको होला। म भिडेर जाने पक्षमा छैन, मिलेर जाने पक्षमा छ। र तपाईँले पनि मलाई उनीहरू विरुद्धमा कुनै टिप्पणी गराउने प्रकारको, अलिकति उत्तेजक बनाउने प्रकारको, अलिकति होइन, मैले भनेको त्यस्तो खालको
होइन, हामीले विरुद्धमा गराएको होइन कि तपाईँका पूर्व सभा, तपाईँका पूर्व के भनौँ, तपाईँका उपसभापति स्वर्णिम वाग्लेले यस्तो भन्नुभयो है, हामीले प्रश्न गर्दाखेरि तपाईँ सक्कली महामन्त्री हो कि नक्कली महामन्त्री हो प्रश्न पारिदिनुहोस् भन्न मात्रै खोजेँ।
तपाईँलाई मेरो प्रति प्रश्न, कसलाई हेर्ने हो, होइन? ठिक छ, उहाँले रोक्नुभयो, यसमा पनि अनेक अनेक तरिकाले चाहिँ काम कारवाही गर्न रोक्नुभयो भने न्यायका लागि थप ढोकाहरू छन्। म त्यसको लागि न्यायिक कदमको लागि थप कुराहरू कदम चाल्नुपर्ने कुराहरू छन् भने म आफ्नो कानुनी व्यवसायसँग सल्लाहमा छु।
त्यसअनुसार थप कदमहरू चाल्छ।
भनेपछि राजसभाका नेताले जेसुकै भने पनि अहिलेको राजसभाको सक्कली महामन्त्री चाहिँ मुकुल ढकाल नै हो। त्यसो भए
तपाईँहरूले निर्धारण गर्नुहोस्, कागज केलाई सक्कली मान्नुहुन्छ, मालपोतको कागजलाई सक्कली मान्नुहुन्छ कि दुईटा बिचको कुरालाई मान्नुहुन्छ? त्यसमा गर्ने यो कुराहरू कागजी कुरामा होइन, म तपाईँलाई एउटा कागजी कुरामा उहाँहरू समग्र रूपमा कमजोर भएको कारणले गर्दाखेरि आजको दिनमा धेरै कुराहरू बिग्रेको।
राजसभाको विधानले चाहिँ के भन्छ ल भन्नुहोस् त, आज विधानका पनि कुरा गरौँ।
हिजोको दिनमा पार्टी सभापतिको नागरिकताको जुन प्रकरण थियो त्यसमा पनि कागजी कुरामा उहाँहरू चुक्नु भएको। त्यसपछि स्वेट सेयरदेखि लिएर विविध कुराहरू उहाँहरूले गर्नुभएको छ। स्वेट सेयर भन्नुभयो, तर कागजमा के देखियो? उहाँले पैसा ल्याएको देखियो। कागजमा के देखियो? उहाँको ब्याङ्क खातामा पैसा आएको देखियो। त्यही भएको कारणले कागज भन्ने कुरालाई हामीले महत्त्वपूर्ण मान्नुपर्छ र कागजको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान हेर्नुभयो भने पनि हाम्रो विधानको पहिलो मुख्य उद्देश्य विधिको शासन छ। हामीले भनेको संवैधानिक समाजवादमा पनि त्यहाँ संविधानको कुरा छ, त्यहाँ संविधानवादको कुरा छ। पार्टीको मूल विचारलाई पनि तपाईँले हेर्नुभयो भने गएर आज पढ्नुहोस्, वाचापत्र पढ्नुहोस्, पार्टीको स्थापना बेलाको घोषणापत्र पढ्नुहोस्, पार्टीको विधान पढ्नुहोस् र उहाँहरूले पार्टी आउनुभन्दा अगाडि यी कुराहरूलाई स्वीकार गरेर आउँछु भनेको कुरालाई पढ्नुहोस्, पार्टीको बैठक सञ्चालन कार्यविधिलाई पढ्नुहोस्, नेपालको संविधानलाई पढ्नुहोस्, राजनीतिक दल सम्बन्धीको ऐनलाई पढ्नुहोस्। यो सबै कुराहरू पढ्दाखेरि
होइन, हामी पार्टीको, तपाईँको पार्टीको विधान हामी पढौँला होइन, तर नागरिकलाई चाहिँ तपाईँले पार्टीको विधान भनिदिनुहोस् न, आज के छ पार्टीको विधानमा चाहिँ महामन्त्रीको विषयमा ल भन्नुहोस् त।
पार्टीको विधान, पार्टीको कुनै पनि पार्टीको विधानमा म तपाईँलाई योभन्दा अगाडि
महामन्त्रीलाई कसरी हटाउन सकिन्छ, कसरी नियुक्ति गर्न सकिन्छ, यो नागरिकलाई प्रश्न पारिदिनुहोस्, तपाईँकै नै जनतालाई,
पनि भनिदिन्छु, म एउटा नजिर तपाईँलाई म बुझाइदिन्छु।
तपाईँका कार्यकर्ताले पनि बुझ्न आवश्यक छ।
तत्कालीन नेकपामा त्यति बेला मैले चाहिँ यो प्रसङ्ग जोड्न खोजेको, प्रचण्ड र माधव नेपाल खेमा उहाँहरू मिलेर केपी ओलीज्यूको साधारण सदस्यता पनि खारेज गर्नुभएको थियो र त्यति बेला पनि निर्वाचन आयोगले उहाँको साधारण सदस्यता खारेजलाई अस्वीकार गर्यो, अध्यक्षता खारेजलाई अस्वीकार गर्यो र उहाँलाई अध्यक्ष कायम गर्यो। त्यति बेला पनि कम्तीमा प्रचण्ड र माधव नेपालज्यूहरूले देशको कानुनलाई जति सम्मान गर्नुभयो त्यति सम्मान हाम्रो साथीहरूले गर्नुपर्छ, यति भन्न चाहेँ।
जस्तो तपाईँका आज सभापतिले हिरासतबाटै कारागारबाटै एउटा पत्र सार्वजनिक गरेका छन्, यो पत्र आम नागरिक सामु पुगाइदिनु भनेका छन्, तपाईँ सामु पुग्यो कि पुगेन, के छ, हेर्नु भ्याउनु भयो?
मैले पढेँ र मैले एक वर्ष अगाडि समीक्षा प्रतिवेदनमा मैले कुराहरू लेखेको थिएँ र उहाँले त्यति बेला पढ्नु भएन छ त्यो समीक्षा प्रतिवेदन। त्यो समीक्षा प्रतिवेदन उहाँले बल्ल पढ्न थाल्नु भएछ, फुर्सद पाउनु भएछ र समीक्षा प्रतिवेदनमा लेखेका कुराहरूलाई उहाँले लेख्न थाल्नु भएछ अहिले। जस्तो त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मैले इन्तु किन्तु परन्तु कुनै पनि कुरा नराखिकन प्रदेश खारेज हुनुपर्छ भनेर मैले भनेको थिएँ। उहाँले आज त्यो अपिलमा पनि त्यो कुरा भन्नुभएछ। मैले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भनेर भनेको थिएँ, उहाँले पनि त्यो कुरा भन्नुभएछ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो मेरो प्रतिवेदन पढ्नुभएछ बल्ल, एक वर्ष अगाडि पढ्नु भएन। अहिले पनि मलाई गाली गर्नेहरूले मेरो प्रतिवेदन पढेका छैनन्। मेरो प्रतिवेदन म पढ्नको लागि अनुरोध गर्छु। मेरो प्रतिवेदन पढेपछि तपाईँहरूले पनि मैले प्रतिवेदनमा जे लेखेँ त्यही कुरा गर्ने हो।
जस्तो अर्को विषय पनि तपाईँको पार्टीले संसद लामो समयदेखि अवरोध गरेको छ गृहमन्त्रीको सन्दर्भमा, जुन मानव बेचबिखनको आरोप लागेको छ, गृहमन्त्रीलाई दैनिक 50 लाख रुपियाँ लिएको भन्नेको आरोप लागेको छ भनेर रासोपाले चाहिँ जसरी संसद अवरोधन गरेको छ, यसमा चाहिँ के धारणा छ यहाँको राखाइ भनाइ केही छ?
ठिक छ, मैले भनि नै रहेको छु, यो समग्र विषय यसमा मात्रै होइन, समग्र सबै विषयमा हामीले गाली गर्ने या समस्यालाई उजागर गर्ने मात्रै राजनीति गर्नु हुँदैन। हामीले अब समाधान पनि दिनुपर्छ। यदि कुनै पनि विषयको समाधान दिन सक्दैनौँ भने पत्रकारले समस्या मात्रै उजागर गर्न पायो, समाधान नदिँदा पनि भयो। तर पत्रकार र सांसद या चाहिँ राजनीतिक नेतामा फरक के हुन्छ भन्दाखेरि एउटा नेताले अब समस्या मात्रै दिएर हुँदैन, समाधान पनि दिनुपर्छ। नत्र भने समस्या मात्रै उजागर गर्ने काम त तपाईँहरूले गरिराख्नु भएको छ, किन चाहियो नेता? नेता चाहिएन नि त, कुरा मात्रै।
त्यसको लागि त राज्य छ नि समाधान गर्नको लागि
त्यही भन्दैछु, राज्यको अङ्ग होइन सांसद भनेको।
हो।
त्यही भएर भन्दैछु, सांसद भइसकेपछि, राष्ट्र देशको चौथो ठुलो शक्ति भइसकेपछि अब गाली गर्ने मात्रै होइन, समस्या देखाउने काम मात्रै होइन, यति काम चाहिँ पत्रकारलाई छोडिदेऊ। तपाईँहरूले मजाले गर्नुहुन्छ, हेर्नुहोस्, मलाई तपाईँहरूप्रति पुरो विश्वास छ। त्योभन्दा एक कदम माथि समाधान दिने काम पनि गरौँ। समाधान दिन सक्यौँ भने हामी वास्तविक अर्थमा नेता भयौँ, समाधान दिन सकेनौँ भने हामी त्यही पत्रकार भयौँ। र पत्रकारिता गर्ने होइन, पत्रकारिता त्यही भनेको
होइन, पत्रकारिताको पाठ नपढाउनु, त्यो हामीलाई थाहा छ कि त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, होइन?
हो।
अनि मैले सन्दर्भ के जोडिरहेको छु भन्दाखेरि जसरी संसद अवरोध भएको छ, तपाईँको पार्टीले जसरी संसद अवरोध गरेको छ, त्यसमा चाहिँ तपाईँको धारणा के छ भन्न खोजेको मैले।
मैले भनेको पत्रकार हुनु भएन, पत्रकार मात्रै भएन, समाधान। मैले तपाईँलाई फेरि भने यसमा समाधान बिना भिजिट भिसा प्रकरण म भन्दैछु, भिजिट भिसा प्रकरणमा म तपाईँलाई भन्दैछु, फेरि बुझ्नुहोस् पुरा कुरा।
त्यो आवश्यक छ, अहिले गर्नुपर्ने संसद अवरोध आवश्यक छ कि छैन भन्न खोजे।
भिजिट भिसा प्रकरणमा यो समस्यालाई हामीले के भनिरहेको छौँ भन्दाखेरि यसको मानव तस्करी भयो, मैले पनि यसमा बोलेको छु, एउटा मानव तस्करी भयो। यो भिजिट भिसा प्रकरणमा समाधान हामीले दिन सक्यौँ भने यो समाधान हामीले दिइसकेपछि त्यो समाधानको उपाय राज्यले पुरा गरेन भने त्यति बेला संसद अवरुद्ध गरेको कुरा पनि ठिक हुन्थ्यो। तर अर्कालाई गाली मात्रै गरेर समस्याको समाधानको नदिएर होइन, पुरानो पहिला ऊ बेला ऊ गर्यो, त्यसपछि हामीले पनि हाम्रो बेला यो गरौँ भनेर जुन काङ्ग्रेसले गर्यो हामीले किन गर्नु भन्ने जस्तो तरिकाले त्यही कपी पेस्ट राजनीति गर्ने हो भने कतै पनि पुग्दैन।
भनेपछि अहिलेको अवरोध तपाईँलाई चित्त बुझेको छैन, होइन?
समाधान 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 तपाईँले फेरि त्यो बाइट निकाल्न खोजिनुहुन्छ।
त्यसो भए प्रश्न रूपमा भन्नुपर्दाखेरि
समाधान बिनाको म भन्दैछु, मैले भन्दैछु समाधान बिनाको राजनीति अब नेपालमा अति भयो समस्या गर्ने, अति भयो गाली।
होइन, तपाईँले दिएको जवाफलाई मैले प्रश्न गरिरहेको छु।
अब हामी सल्युसन बेस्ड पोलिटिक्स, समाधानमा आधारित राजनीति गर्नुपर्छ। र समाधानमा आधारित राजनीति जुन जुन कुराको त्यो त्यो विषय मात्रै उठाउने नेताले, जुन विषयको समाधान दिन सकिन्छ, जुन विषयको समाधान दिन सकिँदैन त्यो विषय अब नेताले नउठाउने, त्यो विषय पत्रकारले उठाउने, उठाउनु त पर्छ, किनभने समस्या आएपछि न त फेरि समाधान गरिन्छ।
तर तपाईँलाई एउटा कुरा अवगत गराउँ, तपाईँकै पार्टीका प्रमुख सचेतक सन्तोष परियारले के भनेका छन् भन्दाखेरि बाटो छोडिदिनुहोस्, अब समस्याको समाधान हामी गर्छौँ, हामी हाँक्छौँ देश भनेर आजै माइतीघरमा बोलेको सुन्नुभएको छ कि छैन?
त्यही मैले
समाधानको पाटो दिनुभएको छ उहाँले।
अब मेरो कुरा नै के हो भन्दाखेरि समाधानको बाटो दिनु पर्यो, हामी दिन्छौँ हामी गर्छौँ भन्ने तरिकाले हेर्नुहोस् 3 वर्ष भइसक्यो, हामीले आत्मचिन्तन गर्नुपर्छ। केही दिएको छैनौँ नेपाली जनतालाई, हामीले केही नदिएको कारणले गर्दाखेरि हामीले समाधान दिएको छैनौँ। पुरानोले गरेनन् हामीले गर्छौँ भन्ने प्रकारको होइन। अब what is the solution, के हो यसको समाधान, के के निर्णय गर्नुपर्छ, त्यो समाधान हामीले दिनुपर्छ। यस्तो तरिकाले राजनीति गऱ्यो भने नेपाली जनतामाथि हामीले गरेको धोका हुन्छ, त्यो धोका नगरौँ।
एउटा अर्को कुरा अवगत गराउन चाहेँ, जसरी तपाईँले आफ्नो अडानमा छोड्नु भएको छैन, तपाईँ विधान लेख्ने, तपाईँ पार्टीको महामन्त्री होइन, अहिले चाहिँ आज पनि हामीले सोध्यौँ, तपाईँ अब यो तपाईँको पार्टीको विवाद चर्किएको छ, तपाईँका सहकर्मीले तपाईँलाई महामन्त्री स्वीकार्न तयार हुनुहुन्न, तपाईँ भन्नुहुन्छ म हो महामन्त्री भनेर जसरी अडान लिइराख्नु भएको छ, निर्वाचन आयोगले पत्र जारी गरेको छ, तर आज पनि के भनेका छन् भन्दाखेरि पत्र त हिजो रेशम चौधरीका विरुद्धमा एउटा कर्मचारीले लेखेर पनि दिएको थियो, त्यो पत्र त आधिकारिक थिएन नि, हो त्यस्तै हो भन्ने लाइनमा पनि गएका छन् तपाईँकै सहकर्मी साथीहरू, होइन?
अब त्यो ठिक छ। अब त्यसमा प्रमुख आयुक्तको तोक्लाको, सचिवको तोक्लाको डकुमेन्टहरू चाहिन्छ भने तपाईँलाई म कुनै दिन उपलब्ध गराउँला, होइन? त्यति भए त पुग्यो।
तपाईँ कानुनी लडाइँ लड्नुहुन्छ कि सहकर्मीसँग हातेमालो गरेर उहाँहरूलाई बुझाउनु कन्भिन्स गर्नुहुन्छ, के गर्नुहुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
म भन्दैछु भिडेर जित्नु मन छैन, मलाई मिलेर जित्न मन छ, मिलेर अगाडि बढौँ भन्ने मेरो कुरा हो। र तर सहकर्मीमा पनि सबै होइनन्। अहिले त्यहाँ के छ भन्दाखेरि जहिले पनि पावर सेन्ट्रिक पोलिटिक्स अलिकति हुन्छ, त्यो भएको कारणले गर्दाखेरि त्यहाँ दुई चारजनाको पछि अरू लागेको हो। जब म महामन्त्रीको रूपमा कहिले पनि हटाइएको थिइनँ, यो पुनर्स्थापित पनि होइन, कहिले पनि हटाइएको थिइनँ भन्ने कुराहरू जब अलिकति स्थापित हुन्छ, यो कुरा स्थापित भइसकेपछि पार्टीमा बहुमतभन्दा बढी सदस्यले मलाई सहयोग गर्नुहुनेछ। अहिलेलाई बुझ्नको लागि अलिकति अप्ठ्यारो भइरहेको छ साथीहरूलाई।
त्यो भनेपछि विश्वस्त हुनुहुन्छ फेरि फर्किने राजसभामा?
फर्किने कहाँ छ, छोडेको कहाँ छ र फर्किनको लागि
तपाईँले भन्नुभयो नि केही पक्षहरूले अझै पनि मलाई मत गर्नेछन्, भोट गर्नेछन् भन्नुभयो,
मैले के भनिरहेको छु, मैले भनिरहेको कुरा स्थापित, कहिलेकाहीँ के भने मेरो कुरा मान्छेहरूलाई अलिकति पत्यार नलागेको हुनसक्छ, समय लाग्छ। म एक वर्ष त कुरेँ, मैले फेरि यो बोलिरहेको कुरा अहिले आएर भ्याट्टा बोलेको छैन, याद गर्नुहोस्। मलाई गरिएको भनिएको कारवाहीको पहिलो दिनदेखि, गरिएको भनिएको कारवाहीको पहिलो दिनदेखि नै मैले यो कुरा बोल्दै आएको छु।
अनि थाहा छ हामीलाई, तपाईँले कतिपय पुराना कुरा पनि रिपिट गरिराख्नु भएको छ।
त्यो भएको कारणले मेरा कुराहरू तपाईँहरूलाई अहिले पहिला चाहिँ के बोल्छ यस्तो नबोलेको होला जस्तो लाग्यो होला, अहिले चाहिँ हो कि हो कि जस्तो लाग्यो होला, बिस्तारै हो कि के हो भनेर जुन एउटा मिम पनि छ त्यो हाम्रो हरिवंशको, त्यस्तै तपाईँहरू के हो भन्नेमा आउँछ, अब बिस्तारै हो रहेछ भन्नेमा आउँछ, हो यो त हो भन्ने आउँछ। समय लाग्छ, एक वर्ष लाग्यो, अझै समय लाग्छ। यो सत्यको लडाइँ हो, न्यायको लडाइँ हो, पार्टीको मूल्य मान्यताको लडाइँ हो र यो पार्टीभित्रको आन्तरिक लोकतन्त्रको लडाइँ हो। यो 62, 63 र 46 सालमा जसरी चाहिँ नेपाली जनताले लडाइँ लडेर चाहिँ नेपालमा चाहिँ लोकतन्त्र स्थापित गरे, तर त्यो लोकतन्त्र के भयो भन्दाखेरि पार्टीका सीमित नेताहरूमा गयो र पार्टीका सीमित नेताहरूमा गइसकेपछि के भयो भन्दाखेरि त्यो लोकतन्त्रको लाई दुरुपयोग भयो। नेपाली जनताले के गरे, नेपाली जनताले चाहिँ भोटको आधारमा चाहिँ पार्टीहरूलाई भोट हाले, तर पार्टीको के भयो, पार्टीका केही टाउकेहरूले मात्रै त्यसलाई दुरुपयोग गरे। पार्टीका सबै केन्द्रीय समिति सदस्यहरूले त्यसलाई प्रयोग गर्न पाएनन्। जब पार्टीका केन्द्रीय समिति सदस्यहरूले त्यसलाई प्रयोग गर्न पाउँछन् त्यसपछि पार्टीभित्रको गुटबन्दीको जुन कल्चर संस्कार छ नेपालमा, त्यो संस्कारको अन्त्य हुन्छ। त्यसपछि पार्टीका कार्यकर्ता सदस्यले भोट हालेको आधारमा के हुन्छ, पार्टीको केन्द्रीय समिति बन्छ र पार्टीको सदस्यहरूमा के हुन्छ, सार्वभौमिकता त्यहाँनिरबाट उनीहरूले नेपाल राज्य सत्तालाई पार्टी सत्ता मार्फत सञ्चालन गर्छन् र पार्टीका आम सदस्य जो तपाईँ पनि बन्न पाउनुहुन्छ, म पनि बन्न पाउँछु, सबै बन्न पाउँछ, त्यो आम सदस्य माध्यमबाट यसरी नेपाली जनतामा चाहिँ नेपालको सार्वभौमिकता जान्छ। र यो लोकतन्त्रको लडाइँ 46 साल, 47 साल र 62, 63 सालले गर्न नभ्याएको जुन अपुरो काम छ आन्तरिक लोकतन्त्रको कुरो, यो त्यो लोकतान्त्रिक लडाइँ हो। यो नेपाली जनतामा निहित सार्वभौम सत्ता जुन पार्टीका केही टाउकेहरूले परिचालन गरिरहेका छन् त्यसलाई पार्टीको केन्द्रीय समिति हुँदै पार्टीका आम सदस्यसम्म ल्याउने लडाइँ हो। यो लोकतन्त्रको लडाइँ हो, यो नेपाली जनतामा निहित सार्वभौम सत्ताको लडाइँ हो। समय लाग्छ, यो लडाइँ म अन्तिममा अन्ततोगत्वा जित्नेछु, किनभने तपाईँले बुझिहाल्नुभयो यो एउटा ठुलो लडाइँ भएको कारणले गर्दाखेरि समय लाग्न सक्छ, धैर्य गर्नुपर्छ।
जसरी तपाईँले आफ्नो अडानमा हट्नु भएको छैन, तपाईँका साथीहरू तपाईँलाई स्वीकार्न त्यति सहमत देखिँदैनन्। यदि उहाँहरूले त्यो कुरा लङ टर्ममा पनि पछिल्लो समयसम्म जारी भयो भने केही कानुनी बाटो रोज्नुहुन्छ यहाँले?
रोज्छु।
भनेपछि मुकुल ढकाललाई भोलि महामन्त्रीको पद पुनर्बहाली गरी पाऊँ भनेर फेरि अदालतमा गएको देख्छौँ हामी।
पुनर्बहाली त भएन होला, यसको शब्द के हुन्छ वकिल साहबले भन्नुहुन्छ। पुनर्बहाली त भएन, म हटेको भए पो पुनर्बहाली हुने होइन। यो वकिल साहबले यसमा सल्लाह गरेर मेरो कानुनी टेक्निकल वर्डहरूतिर नजाउँ।
तपाईँका सभापति हिरासत कारागारमा हुनुहुन्छ, तपाईँको पार्टीभित्र यस्तो छ, संसदमा अवरोध गरेको छ, यी समग्र गतिविधि हेरिरहँदाखेरि मुकुल ढकालको अहिलेको समयमा चित्त दुख्छ कि दुख्दैन, के लाग्छ यहाँलाई? यो सबै तपाईँहरूले त्यत्रो सङ्घर्ष गरेर यो 3 वर्ष भनौँ न नफक्रिने फुल नफक्रिने पाउँदाखेरि जसरी पातहरू झरेर जान खोजिरहेका छन्, यसलाई चाहिँ यहाँले चित्त दुख्छ? त्यसलाई कसरी लिनु भएको छ?
दुख्छ, चित्त त दुखिहाल्छ नि, चित्त नदुख्ने पनि हुन्छ। आफूले पार्टी बनायो अनि आफूले बनायो घर, अनि त्यो घरलाई चिटिक्क रङरोगन गर्यो, अनि त्यसपछि त्यहाँ अर्को मान्छे आएर बसेर अनि फेरि यो मेरो घर हो भन्न थाल्छ, चित्त दुख्दैन मान्छे होइन? तपाईँले सबै बनाउनु भयो अनि त्यसपछि अर्कोले तपाईँलाई त्यहाँबाट चाहिँ निकालेपछि चित्त दुख्दैन? म माथि भएको अन्यायको विरुद्धमा एउटा अन्धो भक्त तरिकाले चाहिँ लागेर एउटा अरिङ्गालको सर्कललाई चाहिँ परिचालन गरेर चाहिँ म माथि भएको अन्याय नदेख्ने एउटा त्यति बेला महाभारतको समयमा पनि द्रौपदीमाथि चिरण हुँदाखेरि सायद द्रोणाचार्य चुप लागे, कर्ण चुप लागे, भीष्म पितामह चुप लागे। गल्ती त दुर्योधनले मात्रै गरेका थिए, दुशासनले मात्रै गरेका थिए, तर अन्यको पनि त गल्ती, श्रीकृष्णले त गल्ती भयो भन्नुभएको छ।
जसरी तपाईँहरूको उदय भएको थियो, जसरी जसरी म
त्यसरी त्यही भएर म माथि भएको अन्याय उप जुन कुरा छ, तर राजनीति एउटा सङ्घर्ष हो। मैले सोचिरहेको थिएँ भ्रष्टाचार विरुद्धको लडाइँ हो यो, कुशासन विरुद्धको लडाइँ हो, पुराना दलीय पार्टीहरूको दलीय सिन्डिकेट विरुद्धको लडाइँ हो भनेर सोचेको थिएँ। अब उहाँहरूले एउटा छद्मवेशी चरित्र देखाएर आफै भित्र लड्नुपर्ने स्थिति आयो, न्यायको लागि आफै भित्र गर्नु पर्यो, राजनीतिक प्रतिशोध साध्नुभयो मलाई। उहाँहरूले मलाई बैठकभित्र भन्नुहुन्छ पार्टीभित्रमा अल्पमत र बहुमतको कुरा गर्नुभएको छ र पार्टीको सदनमा गएर तपाईँ हेर्नु त उहाँहरूले भन्नुभएको छ लोकतन्त्र अल्पमत र बहुमतले डिफाइन हुँदैन, अङ्कले परिभाषित हुँदैन भन्नुभएको छ। उहाँ गएर तपाईँको पार्टीको साथीहरूको स्ट्याटस हेर्नुहुन्छ, एक्लो भए पनि लडिरहेको छौँ, एक्लो भए पनि सत्य हुँदैन भनेर मलाई एक्लो बनाउनु भयो सत्यको पक्षमा लड्दाखेरि। र त्यही कुरा फेरि उहाँले आज सदनमा एक्लो हुँदाखेरि चाहिँ उहाँ चाहिँ सत्यको कुरा गर्नुहुन्छ।
पार्टीभित्रबाटै
यस्तो छद्मवेशी चरित्र हुँदाखेरि पनि त्यसलाई नदेखेको जस्तो गर्ने। आज पशुपतिनाथमा बसेर भगवान्को अगाडि आएर भन्दैछु, म माथि गरेको अन्याय र म माथि गरेको अन्याय विरुद्ध अन्याय देख्दा देख्दै पनि म त्यो विरुद्ध नबोल्ने सबैजनालाई।
जसरी हामी यो रात्रिकालीन समयमा पशुपतिको प्राङ्गणमा यो अन्तर्वार्ता लिइरहेका छौँ, तपाईँले लाग्छ, हामीलाई पनि विश्वास लाग्छ तपाईँले जे बोल्नु भएको छ भगवान्को अगाडि आएर सत्य नै बोल्नु भएको होला, यो नागरिकले पनि विश्वास गर्नेछन्। जसरी तपाईँहरूलाई वैकल्पिक उदाउँदो पार्टी भनेर जताततै व्यथिति फ्रस्ट्रेसनका बावजुद नागरिकहरूले चुनेर पठाए। तपाईँहरूले जुन नागरिकलाई सपना देखाउनु भएको थियो त्यो सपना पुरा गर्छौँ भनेर तपाईँले पार्टी नखोलेको 6 महिनाभित्रै, भनौँ न एउटा बच्चा जन्मिने त 9 महिना लाग्छ, 6 महिनाभित्रै नागरिकले तपाईँहरूलाई जिताएर 21जना सांसदको सिट पुर्याइरहँदाखेरि यो अवस्था आइरहँदाखेरि जसरी नागरिकलाई विश्वस्त पारेका थियौँ, कता कता हामीले गल्ती गरेछौँ, नागरिकले पनि अलिकति हामीले अलिकति बढी नै बोल्यौँ जस्तो केही फिल हुन्छ यहाँलाई?
हुन्छ, त्यही गर्न आत्मचिन्तन गर्नुपर्छ, अलिकति आफ्नो गल्तीलाई हामीले महसुस गर्नुपर्छ। मेरो कुरा त त्यही त हो, मैले कुनै पनि गल्ती गरेको छैन भनेको छैन, तर मेरो गल्ती यति त्यति ठुलो पनि थिएन कि सारा कुरा कारवाही गर्ने। मलाई मान्छेले अन्तिममा मास्कमा कालो टेप लगाएको देखेँ, तर त्यो कालो टेप लगाउँदाखेरि तपाईँहरू मिडियालाई केन्द्रीय समितिको बैठकमा प्रवेश गर्न दिएको मैले हो, अर्को तपाईँहरूलाई प्रवेश गर्न दिएर खिच भनेर देखाउने र त्यसपछि मुकुल ढकालले कालो टेप लगायो भनेर साराले देखाएर अन्तिममा चाहिँ यो के गरेको भन्ने। मैले कालो टेप लगाएको तपाईँहरूलाई केन्द्रीय समितिको बैठकमा प्रवेश नगर्न नदिएको भए कसैलाई थाहा हुन्थ्यो? तपाईँहरूले अन्तिममा चाहिँ पार्टीको सार्वजनिक पार्टीमा बाहिर बोले, पार्टीको सार्वजनिक बाहिर बेइज्जती भयो भन्ने कुराहरू तपाईँहरूलाई केन्द्रीय समितिको बैठकमा छिर्न दिनेले त्यो गल्ती गर्यो कि त्यो केन्द्रीय समितिको बैठकभित्र आफू आफू बिचमा अन्तिममा कालो टेप लगाएको भयो?
मैले अर्को कुरा जोड्न चाहेँ, तपाईँ पार्टीको विधान लेख्ने महामन्त्री, तपाईँ आज पशुपतिमा हुनुहुन्छ, पार्टीभन्दा बाहिर भएको अहिले सक्रिय हुनुहुन्न।
पार्टीभन्दा बाहिर छैन।
तपाईँका सभापति अहिले कारागारमा हुनुहुन्छ। सभापति कारागारमा, महामन्त्रीलाई जसरी अहिले तपाईँकै साथ सहकर्मीहरूले जसरी व्यवहार गरेका छन्, यो गरिरहँदा बिचको तालमेल चाहिँ यहाँले कसरी लिनुभएको, यसलाई चाहिँ कसरी लिनुभएको छ? यो तीन वर्ष नपुग्दै सभापति हिरासतमा, महामन्त्री सडकमा,
मलाई राम्रो मैले यसलाई राम्रो रूपमा लिएको छैन। आत्मचिन्तन गर्नुपर्छ, मिलेर जानुपर्छ, सामूहिक रूपमा आफ्नो ठाउँमा भएका गल्तीहरूलाई हामीले स्वीकार गर्नुपर्छ।
यो परिस्थिति कसरी आइलाग्यो? तपाईँले यसलाई कसरी मनोनयन गर्नुभएको? यो परिस्थिति कसरी सिर्जना भयो?
व्यक्ति संस्थागत मूल्य मान्यता भन्दा हामीले व्यक्ति केन्द्रित राजनीतिलाई अगाडि बढाउने अवस्थामा आउँदाखेरि त्यसमा समस्या पर्यो। हामीले संस्थागत मूल्य मान्यतामा ध्यान दिएको भए आज यो स्थिति सायद आउँदैन थियो।
अन्तिममा छौँ, यो संवादको अन्तिममा छौँ।
हजुर,
तपाईँका पार्टीका सभापति हिरासत कारागारमा हुनुहुन्छ, तपाईँका शुभचिन्तक, तपाईँका सभापतिलाई के छ यहाँको भनाइ, तपाईँका हिजोका सहकर्मीहरूलाई?
अब उहाँको जुन मुद्दा छ त्यो अदालतमा विचाराधीन भएको कारणले गर्दाखेरि त्यस उप मैले थप टिप्पणी गर्न चाहिनँ।
अनि तपाईँको व्यक्तिगत इच्छा त होला, व्यक्तिगत
मैले पहिला पनि भने अदालतको फैसलालाई स्वीकार गर्छु, सम्मानित अदालतले गरेका कुराहरूलाई नमन गर्छु, त्यसलाई स्वीकार गर्छु र अदालती प्रक्रिया यो देशमा त्यसलाई विश्वास गर्छु र अदालत विरुद्ध कसैले पनि गर्नुहुन्न। अदालतमा हुने कमजोरीहरूलाई हामीले सबैले, मैले भनिहालेँ, समाधान के के कसरी समाधान गर्न सकिन्छ भनेर हामीले सोच्नुपर्छ। त्यो समाधान गर्नको लागि मैले लेखेको बाचापत्रमा तपाईँलाई भनिदिन्छु, संवैधानिक परिषदको साटो गैरदलीय राष्ट्रिय सभाको परिकल्पना गरेको थिएँ र गैरदलीय राष्ट्रिय सभाको माध्यमबाट अदालतहरूमा चाहिँ तपाईँको न्यायाधीशहरू नियुक्ति हुनुपर्छ भनेर समाधानको उपाय पनि दिएको थिएँ र त्यसरी समाधानको उपाय सहितको कुरा गरिरहेको छु। यतिकै आरोप मात्रै लगाउने, गाली मात्रै गर्ने, समाधानको उपाय केही पनि नदिने यस्तो राजनीति बन्द गरौँ, देश बनाउने राजनीति गरौँ, गाली गर्ने राजनीति नगरौँ।
महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको स्थापना दिवसको दिन पशुपति आउनु भएको छ, सारा हिन्दू धर्मावलम्बीको आस्थाको ठाउँ।
हजुर,
समय दिनुभयो, यहाँलाई धन्यवाद। केही छ भनाइ अन्तिममा?
हुन्छ, हस्। हिन्दू मात्र होइन, सम्पूर्ण सनातन ओमकार परिवारको आस्थाको स्थल हो यो। यहाँ समग्र ओमकार परिवारकै एउटा पवित्र स्थल भएको कारणले त्यसलाई त्यसरी
होइन, मैले यो अन्तिममा यो प्रश्न किन जोडेको भन्दाखेरि तपाईँ सबैको आस्थाको केन्द्र, जसरी सबैले आफ्ना मनका इच्छा पुरा गर्नका लागि या कसैले नसुनेका कुराहरू भगवान्लाई सुनाउनका आउनका लागि पशुपति आउँछन्, तपाईँ पनि आउनु भएको छ, त्यो भएर जोडेको कुरा।
सबैको आस्था, सारा नेपालीको। मैले भनेको त्यही, मैले सारा नेपालीको आस्थाको केन्द्र श्री पशुपतिनाथमा आएर मैले पार्टी स्थापना दिवस मनाएको छु। मैले सत्यको लडाइँ म लडिरहेको छु, न्यायको लडाइँ म लडिरहेको छु र आज रूपचन्द्र विष्ट रुदानेको पनि आज उहाँको स्मृति दिवस हो र रूपचन्द्र विष्ट रुदानेलाई पनि नेपाली जनताले जीवित हुन्जेलसम्म बौला, पागल, फटा, काम नलाग्ने, पञ्चेदेखि लिएर दुनियाँ उसलाई आरोप लगाए, मरेपछि उसलाई महान भने। त्यस्तै उहाँ जीवित हुन्जेलसम्म उहाँले भनेका सत्य र न्यायका कुराहरू कसैले पनि सुनेनन्, बुझेनन्। मरेपछि ती कुराहरू अझै पनि छायामै छन् भन्छु म, अझै पनि त्यस्तो तरिकाले आएको छैन। मेरो फेसबुकको कभर पिक्चरमा पनि तपाईँले रूपचन्द्र विष्ट रुदानेको देख्न सक्नुहुन्छ। उहाँलाई पनि म सम्झन चाहन्छु र उहाँले देखाएको बाटोमा हामीले हिँड्न सक्नुपर्छ। छद्मवेशी चरित्रलाई सकेसम्म हामीले भनेको भित्र एउटा बाहिर अर्को हुने कुरालाई हामीले हटाउनुपर्छ र आफ्नो धर्म संस्कृति संस्कारलाई माया गरौँ, आफ्नो पहिचानलाई जोगाउँ र सत्यको बाटोमा, न्यायको बाटोमा हिँडेपछि मात्र, धर्मको बाटोमा हिँडेपछि मात्र देशलाई समृद्ध बनाउन सकिन्छ, नेपाली जनतालाई खुसी बनाउन सकिन्छ भन्ने विचार व्यक्त गर्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनु यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।